जापानमा उनीहरूले सजिलै प्रकारले दुईटा एटम बम हिरोसिमा र नागासाकीमा खसाएर चाहिँ मंगोलहरूलाई स्वाहा पार्यो। मंगोलहरूलाई कमजोर बनाउने, मंगोलहरूको भूभाग लुट्ने, मंगोलहरूको अधिकार छिन्ने काम चाहिँ त्यसरी भयो। यसकारण यही लडाइँ अहिले फेरि योभन्दा अगाडि त मंगोलहरूले आफ्नो भूभाग चङ्गेज खाँ हिजो आउनु पर्यो। कहाँदेखि आउनु पर्यो भन्दाखेरि मङ्गोलियाबाट आउनु पर्यो। र नेपाल पसेन। किन पसेन भन्दा नेपालमा त आर्यहरू आएकै थिएन। भुटान पसेन, भुटानमा पनि बाहुन क्षेत्री आर्यहरू थिएनन्। र चाइनामा पनि पस्नु परेन। किन पस्नु परेन भन्दा त्यहाँ पनि हिन्दू आर्यहरू चाइनामा पनि पसेको थिएनन्, पस्नु पाएको थिएनन्। त बर्मामा पनि पस्नु परेन, त्यहाँ पनि हिन्दू आर्यहरू प्रवेश गर्न पाएको थिएन, आइसकेको थिएन। तिब्बतमा पनि आइसकेको थिएन बाहुन क्षेत्रीहरू। यसकारण सिधै कहाँसम्म बाहुन क्षेत्रीहरू, त्यो विदेशी बाहुन क्षेत्रीहरू चाहिँ दिल्लीसम्म मात्रै आइपुगेको थियो। दिल्लीसम्म आइपुग्दाखेरि यो विदेशीहरूलाई खेद्नुपर्छ, यो विदेशीहरूलाई चाहिँ हाम्रो महादेशमा, हाम्रो एसिया महादेशमा प्रवेश गर्नु दिनु हुँदैन भनेर उसले सिधै चङ्गेज खाँ चाहिँ गएर दिल्लीमा विदेशी आर्यहरूलाई खेद्ने काम गर्यो। उसले खेद्दै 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 लाँदाखेरि रसियासम्म पुग्यो, पोल्यान्डसम्म पुग्यो, बुल्गेरियासम्म पुग्यो। बुल्गेरियासम्म पुग्दाखेरि पछि यो त हाम्रो मुलुक होइन रहेछ, यो त युरोप भनेको त आर्यहरूको पो रहेछ भनेर उहाँले फेरि फिर्ता गरिदिनु भयो। फिर्ता गरिसकेपछि अनि यो सबै मुलुक एसिया सबै नै चङ्गेज खाँको हातमा पर्यो, चङ्गेज खाँको मुठीमा पर्यो। त्यतिखेर मुठीमा परिसकेपछि चङ्गेज खाँको योद्धा, वीर योद्धा लडाकुहरू त घोडामा लड्दै लड्दै घोडसवारी भएर घोडामा चढेर त लड्दै लड्दै गएको। र उसले कति राज्य जित्यो भन्दाखेरि 2 वर्षसम्म घोडामा यात्रा गर्दाखेरि घोडामा सवार गरेर चाहिँ उसको कति क्षेत्रफल, कति राज्य जित्यो भन्दाखेरि 2 वर्ष चाहिँ ठ्याक्कै लाग्थ्यो। त्यति चाहिँ उसले राज्य जितिसकेको थियो, राज्य जितिसकेको थियो। र पछि के गर्दा भन्दाखेरि त्यो महिलाहरू, त्यो स्वास्नीहरू त लडाइँ खेल्न गएको होइन घोडामा चढेर, तर यो सम्पूर्ण एसिया नै उसको हातमा परिसकेपछि खाडी मुलुकतिर, अरबतिर यो सबै उसको मुलुक भइसकेपछि अनि उसको सेनाहरूले, चङ्गेज खाँको सेनाहरूले चाहिँ स्वास्नीहरू त लिएर गएको थिएन। स्वास्नी त्यो मङ्गोलिया पनि उसकै देश हो, यो खाडी मुलुक पनि उसकै देशको, सबै उसकै देश भइसकेको थियो। यस कारणले चङ्गेज खाँको सेनाहरूले चाहिँ आर्य केटी बिहे गर्यो, पर्सियन आर्यन केटी बिहे गर्यो। अनि चङ्गेज खाँको चाहिँ नातिले पनि बिहे गर्यो, नातिले नै पनातिले। चङ्गेज खाँको छोरो कुब्ला खाँ, कुब्ला खाँको छोरो ओब्लाई खाँ, ओब्लाई खाँको छोरोले चाहिँ पर्सियन केटी बिहे गर्यो। पर्सियन केटी भनेको चाहिँ आर्य केटी बिहे गर्यो। त्यो आर्यबाट आर्य आमा र बाउ चाहिँ मङ्गोलबाट जन्मेको जुन एउटा खच्चड जन्म्यो, त्यो खच्चड चाहिँ मुगल भनियो। मुगल, मङ्गोल होइन, मुगल। अन्त त्यो मुगल सम्राट भयो। र त्यसपछि मुगल भएपछि उनीहरूले धर्म पनि परिवर्तन गर्यो। त्यतिखेर उनीहरूले धर्म के परिवर्तन गर्यो भन्दाखेरि उनीहरूले इस्लाम धर्म स्वीकार्यो, उनीहरू मुसलमान भए। यसकारण यो कुरो यसरी चङ्गेज खाँले हिजो जुन काम गरेको थियो, हिजो हतियारसहित घोडासहित लडेर चाहिँ यसरी उसले आफ्नो क्षेत्र, आफ्नो महादेश कब्जा गरेको थियो। आज त्यही कुरो चिनाका राष्ट्रपति सी जिनपिङले उसले त झन् माथिबाट गरेको छ। चङ्गेज खाँले हिजो घोडाको युद्ध गरेर, घोडचढी युद्ध गरेर जिते। अहिले चाइनाको राष्ट्रपतिले चाहिँ त्यही लडाइँ हो, त्यही लडाइँलाई चाहिँ माथि उसले चाहिँ आकाशबाट चाहिँ उसले कब्जा गरेको छ। कब्जा गरेको यो स्थिति हो, समय हो। र हामी नेपालका मूलवासी मङ्गोलहरू कसरी मालिक हुन्छौँ त?
कसरी शासक हुन्छौँ? मालिक हुने शासक हुने फर्मुला छ। त्यो मालिक हुने शासक हुने फर्मुला भनेको हामीले झुक्नु जान्नुपर्छ, झुक्नु सिक्नु पर्यो, हामीले आत्मसमर्पण गर्नु पर्यो, समर्पण गर्नु पर्यो। कोसँग भन्दाखेरि अब नेपालका मूलवासी मङ्गलहरूले युग पुरुष अमर डाक्टर गोपाल गुरुङको चरण छोएर समर्पण गर्नु पर्यो। त्यसपछि मात्रै यहाँका मूलवासी मङ्गलहरू मालिक हुन सक्छ, शासक हुन सक्छ। अशोक सम्राट कसरी हो विश्व प्रसिद्ध भयो, लोकप्रिय भयो त भन्दाखेरि उसले बुद्धको चरण छोएर मात्रै ऊ अशोक सम्राट बन्न सफल भयो। बुद्धको चरणमा गयो, शरणमा गयो, त्यसपछि मात्रै अशोक सम्राट बन्न सफल भयो। नत्र भए हिजो त उसलाई कसाई भन्थ्यो, उसलाई त हिजो हत्यारा भन्थ्यो, आतङ्कवादी, उसले मान्छे मारेर कैयौँ लाखौँ मान्छे मारेर रगतको होली खेलेर मात्रै हिँडेको कारणले मान्छेहरू त डराउँथ्यो। किन डराउँथ्यो भन्दाखेरि यसले मार्छ, यसले काट्छ, यसको विपरीत जानु हुँदैन, यसको विरोध गर्नु हुँदैन भनेर डराउँथ्यो। तर आतङ्कले, हिंसाले श्रद्धा जाग्दैन, घृणा मात्र जाग्छ भने जस्तै जब उसले चाहिँ बुद्धको शरणमा गएर त्यो हत्या हिंसा सबै त्याग्यो, उसले राज्य पनि सबै त्याग्यो, त्यसपछि मात्रै अशोक लोकप्रिय भयो। त्यसै गरी विश्वमै चर्चित छ अम्बेडकर, भीमराव अम्बेडकर पनि विश्वमा चर्चित छ। किन चर्चित भयो भन्दाखेरि उसले पनि बुद्धको चरणमा गएर शरण पर्यो, त्यसपछि मात्रै अहिले अम्बेडकर त इन्डियामा पनि ओझेलमा परेको छ, पारिएको छ, बुद्धलाई पनि ओझेल पारेको छ। किन भन्दा पारिएको हो। तर नेपाल र इन्डिया बाहेक जानुहोस् तपाईँहरू, त्यहाँ अशोकको पनि तपाईँहरू लोकप्रियता पाउनुहुन्छ, अम्बेडकरको पनि लोकप्रियता पाउनुहुन्छ, डाक्टर गोपाल गुरुङज्यूको पनि बाहिर लोकप्रियता थियो, हिजो थियो, अलिकति चेन्ज भएको छ। किन चेन्ज भएको छ भन्दाखेरि त्यो हामी यहाँका मूलवासी मङ्गोलहरूले चाहिँ उहाँलाई समर्पण गर्नु पर्यो, उहाँको चरणमा हामी पुग्नु पर्यो, तब मात्रै उहाँ लोकप्रिय बन्न सक्नुहुन्छ, संसारमै प्रसिद्ध बन्न सक्नुहुन्छ। त्यो तपाईँ हामीले उहाँको अगाडि झुक्नै पर्छ, नझुकी हामी मालिक बन्नै सक्दैनौँ। उहाँको अगाडि हामीले समर्पण नगरी हामी शासक बन्नै सक्दैनौँ, हामी हराभरा बन्नै सक्दैनौँ। यसकारण हाम्रो मान्छेहरू हिजो कसले ढाँट्यो त भन्दाखेरि राजाले पनि हाम्रो मान्छेलाई ढाँट्यो, राजाको पाउ पनि हाम्रो मान्छेले ढोकेकै हो, राजाको आशीर्वाद पनि लिएकै हो, राजाको चरणमा पनि पुगेकै हो। त राजाले त धोका दियो। राजाले धोका दिइसकेपछि हाम्रो मान्छेहरू फेरि राजनीतिक दलहरू खोज्न थाल्यो। राजनीतिक दलहरू खोज्दाखेरि काङ्ग्रेसमा गयो, काङ्ग्रेसको खुट्टामा शरण पर्न गयो। तपाईँले नै हामीलाई उद्धार गर्नु सक्छ, तपाईँले नै हाम्रो लागि हित गर्नु सक्छ, भलो गर्नु सक्छ भनेर काङ्ग्रेसको चरणमा गयो हाम्रो मान्छेहरू। त्यो काङ्ग्रेसले पनि धोका दियो। काङ्ग्रेसले धोका दिइसकेपछि फेरि हाम्रो मान्छेहरू धोका पाएर एमाले पो गर्छ कि भनेर एमालेको चरणमा गयो। एमालेको चरणमा गइसकेपछि एमाले पनि धोका दियो। एमाले धोका दिइसकेपछि हाम्रो मान्छेहरू माओवादीमा गयो। माओवादीले गर्छ, हाम्रो गरिबको कुरा उठाएको छ, वर्ग सङ्घर्षको कुरा उठाएको छ, बरु माओवादीमा लागेर मर्न र मार्न हामी तयार भएर अगाडि बढ्नुपर्छ भनेर माओवादीको शरणमा गयो, चरणमा गयो। त माओवादीले पनि देखाइदियो। यसकारण हाम्रो मान्छेहरू जुनसुकै ठाउँमा गए पनि मुक्ति पाउने, मालिक बन्ने, शासक बन्ने चाहिँ कहीँ पनि छैन, त्यस्तो कुनै विकल्प नै छैन। त्यो विकल्प भनेको नै मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनु पर्यो। त मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङलाई नेता मान्नै पर्यो, महापुरुष भन्नै पर्यो, युग पुरुष भन्नै पर्यो, तब मात्रै मालिक र शासक बन्न सक्छ। अनि यही कुरालाई चाहिँ अब हामीले, हाम्रो मान्छेले सुनेका हुँदैनन्, हाम्रो मान्छेले बुझेका हुँदैनन्, हामीले गएर सुनाउनु पर्छ, अल्छी नगरी सुनाउनु पर्छ। सुनाइसकेपछि मात्रै ए कुरो त यसो भइरहेछ, वास्तविक कुरो त यसो भइरहेछ, हामीले त जिन्दगी यसरी व्यर्थ बाहुन छेत्रीको पार्टीमा लागेर, बाहुन छेत्री नेताहरूको पछि लागेर, उनीहरूको गुलियो भाषण सुनेर, उनीहरूको क्रान्तिकारी चर्को नारा सुनेर मक्ख पर्यौँ, तर कुरो त यसो भो रहेछ, वास्तविकता त यसो भो रहेछ भन्ने कुरो चाहिँ उनीहरूले बुझ्न सक्छन्। तर मंगोल नेसनल अर्गनाइजेसनको कुरा नबुझिकन, मंगोल नेसनल अर्गनाइजेसनको कुरा नसुनिकन चाहिँ अरू पार्टीमा आबद्ध हुनेहरू जतिसुकै पढे लेखेका भए पनि, जतिसुकै मै हुँ विद्वान हुँ भने तापनि उसले कसी लाउन सक्दैन, उसले नापजोक गर्नु सक्दैन, उसले चाहिँ यो पार्टीको मापदण्ड यो हो, यो पार्टीको लक्ष्य र उद्देश्य यो हो, यो पार्टीको भिजन यो हो भनेर खुट्याउनै सक्दैन। त जब मंगोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्त बुझिसकेपछि बुझेको मान्छेले चाहिँ सजिलै प्रकारले चाहिँ यो पार्टीको भिजन यो हो, यो पार्टीको अभियान यो हो, यो पार्टीले यहाँ लगेर यो खाडलमा लगेर जाग्छ, यो पार्टी यहाँ गएर अन्त्य हुन्छ भनेर अनुमान लाउन सक्ने, कसी लाउन सक्ने त्यो मापदण्ड चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको कुरा सुनिसकेका मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूले मात्रै त्यो छुट्याउन सक्छ, खुट्याउन सक्छ। यसकारण हामीले पुर्याउन नसकेको ठाउँमा होइन, हामी पुग्न नसकेको ठाउँमा अब हामी अल्छी गर्नु हुँदैन। त्यहाँ पुर्याउनु हाम्रो धर्म हो। त्यहाँ हामीले यो सन्देश लिएर जानु चाहिँ हाम्रो ठुलो धर्म हुन्छ। किनभने मान्छेलाई मुक्ति दिनु, सत्य कुरा सुनाउनु, यथार्थ कुरा सुनाउनु हाम्रो धर्म हो। त्यो त्यति काम जाबो सानो काम त हो, त्यति काम चाहिँ तिमीहरूले गरिदिनुपर्छ भनेर युग पुरुष अमर डाक्टर गोपाल गुरुङले त्याग गर्नुभयो, जेल नेल सहनुभयो होइन, सारा दुःख उहाँले नै भोग्नु पर्यो। त हामीले जेल जानु परेको छैन, किनभने उहाँले मंगोल नेसनल अर्गनाइजेसन कसरी बचाएर ल्याउनु भयो? मंगोल नेसनल अर्गनाइजेसनको लागि जेल जानुभयो, मंगोल नेसनल अर्गनाइजेसनकै लागि सर्वस्व हरण हुने गरी लुटिनु पर्यो होइन। यसकारण तपाईँ हामी अगाडि बढ्दै बढ्दै जाँदाखेरि हामीले एमएनओमा लागेर केरियर, राजनीतिक केरियर बनाउँछौँ, अब अगाडि बढ्छौँ भनेर प्रतिबद्धता गरेर गइसकेपछि हाम्रो अगाडि पनि विभिन्न चुनौतीहरू आउँछ, विभिन्न विघ्न बाधा कठिनाइहरू आउँछ। हेर्नुहोस्, त्यतिखेर झुक्किनु हुँदैन। त्यतिखेर चाहिँ दुईवटा अवसर आउँछ। हेर्नुहोस्, दुईवटा अवसर भनेको तपाईँले ठुलो पुरस्कार पाउँदै हुनुहुन्थ्यो भोलि ठाउँमा पुगेर, तर तपाईँलाई बेला न कुबेला अगाडि नै एउटा सानो पुरस्कार दिएर चाहिँ अल्मलाउनु खोज्छ। त्यतिखेर त सानो पुरस्कारमा अल्मलिनु भयो भने त्यो सानो पुरस्कार पनि अलिक पछि सबै हराएर जान्छ, सबै खोसिन्छ। तर धैर्यता गर्न सक्नुभयो भने, धैर्यता गरेर अगाडि जानु बढ्नु सक्नुभयो भने त, धैर्यता भनेको के हो त भन्दाखेरि सुरुदेखि अन्त्यसम्म, सुरुदेखि अन्तिमसम्म जसले यात्रा गर्न सक्छ, जसले दौडन सक्छ, जसले हिँड्न सक्छ, उही मात्रै सफल हुन्छ, उसले मात्रै जित्छ। यसकारण 2-4 वर्ष एमएनओमा लागिहाल्नु पर्यो, भयो भने हुन्छ, भएन भने फेरि निस्केर चाहिँ अर्को पार्टीमा जानु पर्यो भन्ने किसिमले चाहिँ लाग्नुभयो भने त्यो यात्रै होइन, त्यो प्रतिबद्धता नै होइन। डाक्टर गोपाल गुरुङज्यूले जस्तो होइन, डाक्टर गोपाल गुरुङज्यूले के गर्नु त भयो त भन्दाखेरि चाहिँ उहाँ त हेर्नुहोस्, म बित्नुभन्दा अगाडि, उहाँको अन्तिम सास जानुभन्दा अगाडि 5 मिनट अगाडिसम्म उहाँले बोल्नुभयो, सङ्गठनकै विषयमा बोल्नुभयो, सङ्गठनकै विषयमा डिसिजन गर्नुभयो। उहाँले त भाइहरू, कार्यकर्ता भाइहरू अल्मले होला, कन्फ्युजमा परिराखेको होला, यिनीहरूलाई भोलि डिसिजन गर्न अप्ठ्यारो हुन्छ होला, किनकि मैले त बाणीको रूपमा लेखेर गएको थिएँ, म मर्दाखेरि जुन पोसाकमा हुन्छु, जुन किसिमले मरेको हुन्छु, त्यही किसिम त्यही कपडामा जस्ताको तस्तै मलाई चाहिँ ठाडो राखेर गाडिदिनु, मेरो लागि कुनै काज क्रिया, कुनै धर्म कर्म संस्कार नगर्नु भनेर त लेख्नु भएको थियो। तर हामीलाई त्यतिखेर डिसिजन गर्न गाह्रो परेको थियो, त्यतिखेर हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ, हामीलाई अप्ठ्यारो परेको थियो। हो, त्यतिखेर पनि उहाँ बित्नुभन्दा 5 मिनट अगाडि पनि उहाँले भाइ झापा झापा भनेर चाहिँ त्यति डरलाग्दो डिसिजन गरिदिनु भयो, त्यति ठुलो डिसिजन गरेर उहाँले बाटो खोलिदिनु भयो। त्यही भएर हामीले सजिलै प्रकारले उहाँले भन्नुभएको, उहाँले निर्देशित गर्नुभएको काम चाहिँ हामीले सजिलै प्रकारले गर्न सफल भयौँ। र अर्को हिजो अस्ति हामीले कालो टिका लगायौँ होइन, कालो दिवस मनायौँ, हाम्रो पुर्खा हत्या भएको दिन र हाम्रो अधिकार खोसिएको दिन, हाम्रो अस्तित्व खोसिएको दिन, हाम्रो भूमि लुटिएको दिन, हाम्रो राज्य खोसिएको दिन हामीले कालो टिका लगाएर कालो दिवस मनायौँ। त्यो कालो दिवस मनाउँदाखेरि अब नेपालमा हेर्नुहोस्, टिका चाहिँ तीन किसिमको छ नेपालमा। एउटा रातो टिका लाउनेहरू छन्, एउटा सेतो टिका लाउनेहरू छन् र एउटा चाहिँ कालो टिका लाउनेहरू देखा परिसकेको छ। कालो टिका लाउनेहरू पनि लगभग यहाँ 10 वर्ष भइसक्यो कालो टिका लगाएर सुरु गरेको। जुन मान्छेले, जुन समूहले रातो टिका लाउने बढी भयो भने उसैले देश चलाउने हो, कालो टिका बढी लाउने निस्क्यो भने उसैले देश चलाउने हो। त्यो सेतो टिका लाउनेहरू चाहिँ सेतोको अर्थ के हो भन्दाखेरि त्यो समर्पण, आत्मसमर्पण गरेको थियो। आत्मसमर्पण गरेको हुनाले वास्तवमा भन्ने भने, गन्ने हो भने, गिन्ती गर्ने हो भने नेपालमा कालो लाउने र रातो लाउने भन्दा सेतो टिका लाउनेहरू बढी छन्। त्यो सेतो लाउनेहरू चाहिँ यो देशको शासक हुनुपर्ने, यो देश चलाउनु पर्ने हो। किन उनीहरूले चाहिँ देश चलाउन आँट गरेका छैनन्, देश चलाउन किन पाइराखेका छैनन् भन्दाखेरि सेतो टिका लाउनेहरू चाहिँ आत्मसमर्पणवादी भएको कारणले उनीहरूलाई बिचको भाग दिँदाखेरि भइहाल्छ। उनीहरूलाई उप प्रधानमन्त्री दिए भइगयो, उपराष्ट्रपति दिए भइगयो, उपमन्त्री दिए भइगयो, त्यसमा मक्ख पर्ने हो। त्यसकारण लडाइँ चाहिँ यो मुलुकमा कालो र रातो लाउने बिचको लडाइँ भइरहेछ। कालो लाउने बढी भयो भने उसकै कब्जामा हुन्छ देश। अहिले कालोभन्दा बेसी त रातो लाउनेहरू भएको कारणले देश कसले चलाइरहेछ भन्दा रातो लाउनेले देश चलाइरहेछ। तर अब हामी दिनदिनै कालो लाउनेको सङ्ख्या बढ्दै जान्छ अनि एवं रूपले हामी देश चलाउन सक्छौँ। र यसमा चाहिँ के भयो त भन्दाखेरि यसमा चाहिँ त्यो कालो टिका विजय दिवसको कुरा आयो होइन, विजय दशमी त्यो नेपालमा मात्रै होइन, नेपालमा सुरु हुनुभन्दा अगाडिदेखि नै इन्डियामा सुरु भएको थियो विजय दशमी। त्यो विजय दशमी कहिलेदेखि सुरु भयो भन्दा त्यो चाहिँ अत्यन्त सही यथार्थ कुरो चाहिँ जान्न आवश्यक छ।